अर्याल, उत्तरगया गाउँपालिका अध्यक्ष। निर्वाचित भएर आएपछि हामीले यो क्षेत्रको समग्र विकासको लागि निर्वाचित संस्थाले मात्रै ध्यान केन्द्रित गर्न सक्दैन। त्यसको लागि चाहिँ हामीले छुट्टै एउटा संरचना आवश्यक पर्छ यस्ता संरचनाहरू सञ्चालन गर्नको लागि भनेर हामीले सभाबाट उत्तरगया क्षेत्र विकास कोष निर्माण गर्ने गरी हामीले ऐन पास गऱ्यौँ। त्यसपछि त्यसको नियमावली बनायौँ र कोषले व्यवस्था गरे अनुसार यहाँको सबै पक्षलाई समेट्ने गरी हामीले एउटा समिति बनाएका छौँ। समितिमा केही सदस्यहरू पूर्ति गर्न बाँकी छ र त्यस मार्फतै हामीले यसको व्यवस्थापन गर्ने गरिरहेका छौँ गाउँपालिकाको तर्फबाट भने। पछिल्लो पटक प्रदेश र केन्द्र सरकारहरूबाट पनि केही स्रोतहरू केन्द्रीकृत गरेर अहिले जति संरचनाहरू यहाँ निर्माण भइरहेछ त्यो चाहिँ हामीले समन्वय गरेर यो निर्माण भएको काम हो। र सँगसँगै स्थानीय धर्म, स्थानीय चाहिँ धार्मिक प्रति धार्मिक सांस्कृतिक पक्षलाई संरक्षण गर्नुपर्छ भनेर लाग्ने केही साथीहरूको अगुवाईमा स्थानीय स्रोत साधनको परिचालन गरेर यहाँ शिवलिङ्गको यो स्थान पनि हामीले उत्तरगया धाम जहाँ लेखिएको छ त्यो शिवलिङ्ग पनि स्थापना भएको छ र हामीले गुरु योजना निर्माण भएको छ र गुरु योजना अन्तर्गतका कामहरू हामी निरन्तर गर्दै जानेछौँ। र गाउँपालिकासँग सीमित स्रोत साधनको बावजुद पनि हामीले केही कामहरू गरेका छौँ र यो संरचनाको विकासको लागि यसको चाहिँ के अरे पूर्वाधार निर्माण लगायत समग्र विकासको लागि चाहिँ गाउँपालिकाको स्रोत साधनले मात्र पर्याप्त हुँदैन। यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान आकर्षण हुनुपर्दछ। र त्यस्तै गरी यो क्षेत्रमा यो धर्मावलम्बीहरू हिन्दू र बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल पनि हो। त्यो तीर्थस्थलमा लाग्ने श्रद्धालु भक्तजनहरूको साथ र सहयोग पनि यो क्षेत्रको विकासको लागि आवश्यक छ। यो साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। योभन्दा अगाडि यो खालको व्यवस्थापन हामीले गरिरहेका थिएनौँ। पञ्चधाम सेवा केन्द्र नेपालले को अगुवाईमा हामीले उत्तरगया गाउँपालिकाले पनि सहयोग गरेका छौँ, विदुर नगरपालिकाले सहयोग गरेको छ। त्यसै गरी हाम्रो उत्तरगया क्षेत्र विकास कोषले पनि त्यसलाई सहयोग गर्ने गरी त्यो निःशुल्क भोजन कार्यक्रम सञ्चालन भएको छ। यसले चाहिँ यहाँ आउने तीर्थालु भक्तजनहरू जो चाहिँ के अरे यो शाकाहारी भोजन नपाएर भोकै फर्किनुपर्ने स्थिति नहोस् र उहाँहरूले चाहिँ यहाँबाट लाभ लिन सक्नुहोस् भनेर हामीले यो कार्यक्रमको यो संस्थाको अगुवाईमा जुन कार्यक्रम भएको छ यो साह्रै सराहनीय छ। यस्ता कार्यक्रमहरू यस्ता धार्मिक पीठहरूमा धार्मिक केन्द्रहरूमा हुन आवश्यक छ। यो आगामी दिनमा पनि यो संस्थाले यस्तै रचनात्मक सृजनशील कामहरू गर्दै जाओस्। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु।
खास उत्तर गया।
चाहिँ विशेष गरी हिमवत खण्ड, शिवपुराण लगायतका धार्मिक चाहिँ पुराणहरूमा धार्मिक कृतिहरूमा उल्लेख भएअनुसार यो ठाउँ चाहिँ भगवान् शिवले दर्शन गरेको, भिजिट गरेको र यहाँबाट समुद्र मन्थन गर्दा किंवदन्ती अनुसार धार्मिक मान्यता अनुसार समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र त्यसको सेवन गरेर जब शिवले सेवन गर्नुभयो त्यसपछि उहाँलाई डाहा भएर हिमालय क्षेत्रको शान्तको लागि हिमालय क्षेत्रको चाहिँ खोजी गर्दै जाँदाखेरि यो उत्तरगया धाम हुँदै अनि त्यसपछि गोसाइकुण्डमा गएर जब ताल निर्माण गर्नुभयो त्यसपछि गएर त्यो कुण्ड निर्माण गर्नुभयो। कुण्डमा गएर स्नान गरेपछि उहाँलाई शान्ति मिलेको छ, मिल्यो भन्ने खालको उल्लेख छ र त्यसको कारणले पनि यो पवित्र तीर्थस्थल रूपमा रहेको छ। र सँगसँगै यो अब हाम्रो बाजे बराजु जो इतिहास हुनुहुन्छ, जो भित्र पनि गइसक्नुभयो, उहाँहरूको भनाइअनुसार भन्यो भने यो असाध्यै पितृहरूको मुक्तिको लागि चाहिँ यो तीर्थस्थल चाहिँ असाध्यै पवित्र स्थल हो। अन्तको तीर्थयात्रा गर्नुभन्दा पहिले यहाँको तीर्थयात्रा गरेर यहाँ पितृको तर्पण गर्ने, पितृको आराधना गरेर अन्त तीर्थयात्रा गर्यो भने पितृले मुक्त प्राप्त गर्नेछन् र हामीले पनि मुक्ति प्राप्त गर्नेछौँ भन्ने धार्मिक मान्यता रहेको छ। जसको कारणले गर्दा आज यो ठाउँमा हजारौँ श्रद्धालु भक्तजनहरू बिहानको चिसोमै उपस्थित भएर उहाँले कर्म गरेर फर्किसक्नु भएको छ। कतिपय आउने क्रम भर्खरै जारी हुँदैछ। त्यसैले गर्दा यो महत्त्वपूर्ण छ। र अर्को नेपाल, यो अर्को महत्त्वपूर्ण ऐतिहासिक पाटोलाई हेर्ने भने नेपाल र तिब्बत बिचको युद्ध हुँदा र यहाँ चाहिँ तिब्बत बिच युद्ध हुँदा जब नेपालीले तिब्बतीहरूलाई लखेट्दै सिगाचेसम्म पुगे, पछि गएर तिब्बती सरकारले चिनको सहयोगमा नेपालीहरूमाथि आक्रमण गर्न के अरे चाहिँ आक्रमण गर्न सुरु गरे र नेपालीहरू पछि हट्दै हट्दै आएर अन्तिममा गएर यो ठाउँमा आएर 1849मा सन्धि भएको हामीले इतिहासमा पढ्न पाउनेछौँ।
यो ऐतिहासिक हिसाबले पनि यो क्षेत्र चाहिँ महत्त्वपूर्ण छ। धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले महत्त्वपूर्ण केन्द्रको रूपमा यो रहेको छ। यो पवित्र तीर्थस्थलको लागि जो यहाँ चाहिँ आइरहनु भएको छ उहाँहरूलाई फेरि फेरि पनि यहाँहरू आउनुहोस्, भिजिट गर्नुहोस्। यही बेला मात्रै होइन, हामी कहाँ चाहिँ माया सङ्क्रान्तिमा पनि हाम्रो मेला लाग्नेछ। त्यसैपछि त्यसै गरेर ठुलो एकादशीमा मेला लाग्छ, अरू समय पनि हाम्रो मेलाहरू यहाँ निरन्तर लाग्ने गरेको छ। र कतिपय चाहिँ बाबुआमा गुमाउनु भएकाले तिथिको दिन श्राद्ध गर्नको लागि विशेष गरी काठमाडौँ, चितवन लगायतका ठाउँहरूबाट अघिल्लो दिन एक भक्ति रहने र त्यो तिथिको दिन चाहिँ परिवारसहित यहाँ आउने र तीर्थमा आएर श्राद्ध गर्ने र उहाँहरूले चाहिँ भोजन गर्ने गर्नुभएको छ। यो क्रम बढ्दो छ। उहाँहरू सबैलाई यो क्षेत्रमा भिजिटको लागि अनुरोध गर्न चाहन्छु र सँगसँगै यो क्षेत्रको लागि गर्न सकिने विकासको कामहरूमा, यो क्षेत्रको लागि गर्न सकिने पूर्वाधारको कामहरूमा, अरू कामहरूमा यहाँको सुझाव, सहयोग र सल्लाहको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। र सँगसँगै गाउँपालिकाले यसपालिदेखिबाट हामीले यहाँ किसानहरूले उत्पादन गरेका त्यो बालीहरूलाई ल्याएर यहाँ बजारीकरण गर्ने काम गरेको छ र उहाँहरूले जुन उत्पादन गर्नुभएको छ त्यो उत्पादन गरेको हामीले गाउँपालिकाको सहयोगमा हामीले समूहहरू निर्माण गरेर किसानहरूलाई उत्पादनमा उत्प्रेरित गरेका छौँ।
हस्, धन्यवाद।
उहाँले उत्पादन गरेको सामानहरू पनि यहाँ बिक्रीको लागि राखिएको छ। त्यो पनि यहाँहरूले चाहिँ यहाँको रैथाने बाली, यो अर्ग्यानिक चिजहरू उपभोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामीले यसलाई व्यवस्थित ढङ्गले यो चाहिँ कोसेली घर मार्फत नियमित सञ्चालनमा ल्याउने प्रयास गरेका छौँ। तपाईँहरू यो क्षेत्रमा भिजिट गर्नुभयो भने हामी कोसेली घर मार्फत यहाँ उत्पादन भएको अर्ग्यानिक रैथाने बाली तपाईँहरूले उपलब्ध गराउनु, तपाईँहरूलाई उपलब्ध हुनेछ। त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।